पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। कपिलवस्तु जिल्लाको सुदोदन गाउपालिका वार्ड नम्बर 5 सिबलवा बोर्डरमा रहेको प्रहरी चौकी अगाडिबाट तस्करी भइरहेको छ। बालेन नेतृत्वको सरकारले प्रहरीलाई तस्करी नियन्त्रण गर्न कडा निर्देशन दिएपछि पनि कपिलवस्तु जिल्लाको सिबलवा बोर्डरबाट तस्करी नियन्त्रण गर्न प्रहरी प्रशासन पूर्ण रूपमा असफल भएको छ। विश्वसनीय स्रोतबाट प्राप्त जानकारी अनुसार कपिलवस्तुको मायादेवी गाउँपालिकाका एकजना पत्रकार प्रत्येक महिना प्रहरी चौकीमा प्रहरीहरूसँग आर्थिक कल्याण गर्न भेट्न आउने गर्दछन्, तर समाचार चाहिँ लेख्दैनन्। हाम्रो मिडिया सो क्षेत्रमा फिल्डर गर्दा तस्करहरू ढुक्कसँग सामान प्रहरी चौकी अगाडिबाट बोकिरहेका थिए। अर्कोतर्फ त्यही बोर्डरमा सशस्त्र प्रहरीको चेकपोस्ट रहेको छ, उनीहरूले पनि कडाई गर्न सकिरहेका छैनन्। यसरी बालेन नेतृत्वको सरकारलाई चुनौती सिर्जना भएको छ। हाम्रो मिडिया प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङसँग कारबाहीको लागि आग्रह गर्दै भन्छ, भ्रष्ट प्रहरी र महिनै पछि बोर्डरका प्रहरीलाई भेट्न जाने तर समाचार लेख्न नसक्ने यस्ता भ्रष्ट पत्रकारलाई कारबाहीको लागि माग गर्दछ। पत्रकारिता स्वतन्त्र र निष्पक्ष पेसा हो, तर केही सीमित एक दुईजना पत्रकारकै कारणले सम्पूर्ण इमान्दार पत्रकारको शिर निहुरिएको छ। हाम्रो मिडिया आग्रह गर्दछ, समाचार नलेख्ने तर बोर्डर एरियामा गएर आफू पत्रकार हुँ भन्दै प्रहरी चौकी डुल्दै हिँड्नेलाई पत्रकार महासङ्घका अध्यक्ष निर्मला शर्माले छानबिन समिति गठन गरी यस्ता पत्रकारिता पेसालाई बदनाम गर्ने पत्रकारलाई कडा कारबाही हुनु जरुरी देखिएको छ। यसले मात्र पत्रकारिताको मर्यादा बच्छ। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँग म भोला बानीले आगे दिनुहोस्। नमस्ते।